मणिपुरमा एउटा यस्तो बजार छ जुन हेर्दा सुन्दा साँच्चै मनमा ईर्ष्या जाग्छ अनि लाग्छ यस्तै बजार नेपालमा पनि एउटा खोल्न पाए नेपालका धेरै दिदीबहिनीहरूलाई एकैसाथ उद्यमी बनाउन सकिन्थ्यो।
इमा किथल संसारकै सबैभन्दा ठूलो महिला बजार हो। अर्थात् भारतको मणिपुरमा अवस्थित यो पुर्खौली बजारलाई महिलाले मात्र सञ्चालन गरेका छन्। आमाले छोरीलाई र छोरीले पनि आफ्नो छोरी अथवा बुहारीलाई हस्तान्तरण गर्दै यो बजार चलिरहेको छ। मणिपुरको स्थानीय भाषामा इमा भनेको आमा र किथल भनेको बजार हो। यो बजारको आफ्नै खास विशेषताहरू छन्। यो बजारमा महिलाले बाहेक अरूले स्टल राख्न पाउँदैनन्। स्टल राख्न महिला पनि विवाहित नै हुनुपर्छ। संसारका कैयौँ आमाहरू हिंसाको शिकार भइरहँदा यहाँका आमाहरू भने उद्यमशीलता र व्यवसायको पूरक बनेका छन्। यो बजारमा खानेकुरा, सागसब्जी, लत्ता कपडादेखि सुनचाँदीसम्म सबै कुरा खरिद गर्न सकिन्छ। यो बजार महिलामय हुनुको पनि रोचक कारण छ। सदियौँ अघि मणिपुर एउटा राजतन्त्रात्मक देश थियो। त्यस बखत राज्यका सबै पुरुषहरू राजाको आदेश मानेर कहिले युद्ध त कहिले खेतीपाती जस्ता अन्य काममा व्यस्त हुन्थे। घर व्यवहार चलाउने तथा घर खर्च धान्ने सम्पूर्ण जिम्मा महिलाको हुन्थ्यो। त्यसै सिलसिलामा उब्जाएका अन्न तथा अन्य वस्तुको किनबेच गरेर जीविकोपार्जन गर्दै जाँदा यो बजारको विकास भएको हो। यहाँ करिब 5000 महिला आफ्नो व्यवसाय गरिरहेका छन्। यो बजार झन्डै 500 वर्ष पुरानो भएको अनुमान गरिन्छ। यहाँका महिलाहरूको लागि यो बजार मात्र होइन, दोस्रो घर पनि हो। यही बजारकै कारण धेरै महिलाहरूले व्यापार सिकेका छन् अनि उद्यमी पनि बनिरहेका छन्। सामूहिक रूपमा व्यापार गर्न पाइने हुँदा महिलाहरूको आत्मबल समेत बढेको छ। हामीले पनि हाम्रो देशमा यस्तै एउटा नमुना बजार विकास गर्न सक्छौँ कि जसका कारण हाम्रा दिदीबहिनीहरू पनि उद्यमी बनुन्।